Everyone, welcome back to my YouTube भिडियोमा हजुर सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि पनि म भ्लग लिएर आइसकेको छु र मेरो भ्लग सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। हामी चाहिँ जाने बित्तिकै टिका लाउनतिर गयौँ अनि दिदीले चाहिँ टिका लाउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ मेरो मामाको छोरी हुनुहुन्छ, नानीको आमा चाहिँ। अनि उहाँको छोरी दुइटाको, एउटा पास्ने एउटाको गुनेचोलो थियो। अनि उहाँले बोलाउनु भयो अनि हामी चाहिँ त्यसमा गयौँ, सहभागी अनि भयौँ भनौँ। अनि अब दिदी हुनुहुन्छ, म छु, अनि सबैजना हामी फ्यामिली हुनुहुन्छ भनौँ। अनि दिदी चाहिँ अक्रिस्टियन हुनुहुन्छ नि त, त्यही भएर टिका लाउनु भयो। अनि त्यही हो, अब मेरो पालो आयो। म चाहिँ क्रिस्चियन भएको कारणले टिका लाउँदिनँ, मैले चाहिँ खाता मात्रै लगाइदिएँ। अनि त्यही हो, मैले चाहिँ केही कुरा दिन खोज्दैछौँ। अनि अब फेरि नानीलाई लाउनुभन्दा बरु दिदीलाई नै लाउँछु भनेर मैले चाहिँ दिदीलाई नै खाता लगाइदिएँ। अनि त्यसपछि फेरि हेर्दै गर्नुहोस् है, अब मैले के निकाल्दैछु। अनि मैले चाहिँ सानो खाम दिँदैछु सानो नानीहरूलाई। उहाँ चाहिँ ठुलो नानी गुनेचोलो दिनुभएको नानी, अनि यता सानो चाहिँ पास्ने गर्नुभएको थियो भात खुवाइ कार्यक्रम। लगभग लगभग अब टिका लगाएर सक्यौँ। आँसु छोराको माया हेर्नु न, चुप गर्दैछ मेरो छोराले। हामीले चाहिँ यसरी टक्क फेरि चिसोहरू खाएको अवस्था। अनि मैले चाहिँ दिदीसँग जिस्किँदैछु। म र दिदी चाहिँ यहाँ टक्क बसेर खाएको अवस्था। साथीहरू, यहाँ चाहिँ माइली दिदी हुनुहुन्छ, बसेर खानुहुँदैछ। अनि किन त्यता बस्नुभएको, यता आउनु न भनेर मैले चाहिँ बोलाउँदैछु दिदीलाई। अनि मेरो ठुलो दिदी माया दिदी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ उहाँ पनि अनि सबै इन्जोय गर्दैछ। अनि मेरो छोरा यो चाहिँ कान्छो, हेर्नु न फेरि यसको छुट्टै पारा छ नि गाइज, मान्छेले आफैले खानुपर्ने रे, ऊ चाहिँ आफै खान खोज्छ जे कुरा नि, अनि आफै खाँदैछ। अनि त्यसपछि हेर्नु न यहाँ कति माथि चढेर खाएको त्यसले बिचरा उभिएर। अनि उहाँहरू सबैजना चाहिँ आफन्त हुनुहुन्छ हाम्रो। त्यही हो साथीहरू। दिदीले नि आँखा काटी तन्काइ तन्काइ कता हेर्दै हुनुहुन्छ। मेरो छोराहरूको छुट्टै पारा छ त्यता। अनि त्यही हाम्रो दिदी भेना यता हेर्नु न फेरि साथीहरू बियरको पार्टी हिलाउँदै हुनुहुन्छ। ठुलो दिदी माइली दिदी र भेना मिलन भेना मिलन भेनाले जिस्काएको पुरै लजाउनु भयो। बियर होइन बियर खतरा फेरि मेरो पनि छ भनेर देखाउँदै हुनुहुन्छ। फेरि दिदी चाहिँ दिदी भेनाको ट्रम मिल्छ। फेरि दिदीले चाहिँ के टोक्दै हुनुहुन्छ यतातिर। फेरि मेरो छोरोको पारो हेर्नु न, त्यहाँ पुरै मुखभरि आलु खाँदैछ माथि चढेर। के गर्नु है साथीहरू। ऊ फेरि उसको आँसु र उसको दिदीसँग काखमा बसिरहेछ, ऊ जिस्किरहेछन् उनीहरू चाहिँ। उसले के खाएछ, मैले मासु खाएको भनेर देखाउँदैछ मलाई। अनि त्यसपछि हामी चाहिँ सबै खाइसकेपछि फोटो खिच्ने कार्यक्रम। अनि मेरो मामा माइजू सबैजना हामी दिदी बहिनी बुहारी छोरी सबैजना भिडियो बनाउने लगाएदेखि टिकटकहरू बनाउने, अनि त्यसपछि फोटोहरू खिच्ने सुरु भयौँ। अनि हेर्नु न साथीहरू, अनि अब चाहिँ यसरी फोटो खिचौँ न भनेर रमाइलो गरौँ न भन्यौँ। त्यसपछि फेरि के खान लागे हामीले, खाना खान चाहिँ लाग्दै रहेछ नि। फेरि के गर्नु, अघि नै खाएर कहाँबाट आयो फेरि यो भिडियो। हामी फेरि खाना खाएर जान लागेको अवस्था। ऊ दिदी हुनुहुन्छ, म चाहिँ भिडियो खिच्दैछु। अनि ऊ चाहिँ मेरो बहिनी, कान्छी बहिनी हो। अनि अब चाहिँ हामी भात हाल्दैछु, खाना हाल्दैछु। मैले चाहिँ अचार, मलाई अचार हाल्दै हुनुहुन्थ्यो दिदीले चाहिँ, उहाँ चाहिँ दिदी हुनुहुन्छ। पनिरको तरकारी मनपर्छ नि त मलाई चाहिँ, त्यही भएर म पनिरको तरकारी खान लागेको साथीहरू। यस्तै हो। अब दिदीले हाल्दै हुनुहुन्छ, फेरि हालिदिनु न मलाई भनेर भन्यौँ, दिदीले हालिदिनु भयो सलाद।
म आफैले हाल्नु पर्दैन, तर मलाई चाहिँ मेरो दिदीहरूले हालिदिनुहुन्छ। यति धेरै माया गर्नुहुन्छ मेरो दिदीले चाहिँ। अनि मासु मटन पनि हाल्न खोज्दै हुनुहुन्छ र हाल्नुभयो। अझै पनि हाल्नु भन्नु मैले चाहिँ थापिरहेको छु। अनि बिचरा दिदीले चाहिँ पछि हाल्नुभयो। अब अचार हाल्ने कार्यक्रम, फेरि अचार हाल्नु न भनेर म चाहिँ कुरेर बसिरहेको थियौँ त्यता। अनि फेरि छोराहरू चाहिँ यस्तो गरेर बसिरहेछन्। अब फेरि खाना बोक्दै म कतातिर लागेँ साथीहरू, हेर्दै गर्नुहोस् है। म चाहिँ कता जाँदैछु है। मैले चाहिँ खाना बोकेर हिँडेको जस्तो लाग्यो साथीहरू। अब हामीले चाहिँ यसरी टेबलमा ल्याएर टक्क टक्रायौँ सबैजनालाई र हामीले राखेर खायौँ पनि। अब खाना सुरु गर्दैछौँ। बुहारी अनि दिदीको छोरी हेर्नु न, कान्छी कान्छी बेनिसा हो यो चाहिँ दिदीको छोरी। अनि अब हामी चाहिँ यसरी खाना लाग्दैछु र खायौँ। खाइला साथीहरू हेर्नु न, उता मासु खायो भने मेरो दाँतमा अड्किन्छ भनिरहेको छ मैले चाहिँ। अनि मेरो बुहारी अनि हामी सबैजना बहिनी हामी चाहिँ यसरी मजाले आरामले भजन गाउँदैछु र अनि हेर्नु नि यसको पारा चाहिँ फेरि कहाँ सुतेको गर्मी भएर है। अनि फेरि हामी चाहिँ यसरी नै खाइरहेको अवस्था हो। हामी चाहिँ किनभने अलि ढिला खान्छ नि त। अनि म चाहिँ आरामले खाँदैछु। मेरो छोरो पनि छन् यहाँ। मैले चाहिँ के भन्दैछन् कुनै बहिनीलाई। अनि त्यही हो, उहाँ दिदी हुनुहुन्छ, हाम्रो सबै फ्यामिली हो। र फेरि बहिनीले भिडियो खिच्ने तर्खरमा बहिनीले फेरि दियौँ, उसले खिच्यौँ। अनि अब मेरो छोरा यसरी हिँड्दैछ, हेर्नु न पुरै दिदीहरूसँग। अब दिदीहरूको डान्स हेर्दैछ मेरो छोरोले चाहिँ। रमाइलो भयो र धेरै डान्सहरू पनि देखाएको थियौँ नानीहरूले। यो डान्स त झन् यति राम्रो, तर मैले कपिराइट लाग्छ भने चाहिँ म्युट गरेको सबै है। गाना बजिरहेको थियो। सो त्यही भएर साथीहरू मैले चाहिँ गानाहरू म्युट गरेर मैले भोइस ओभर गरेर भिडियोहरू बनाएको छु। अनि उहाँ गुनेचोलो दिएको नानी चाहिँ एकदम राम्रोसँग नाच्ने के दामी, हेर्नु न साथीहरू, खतरा कम्मर हल्लाउने क्या, कति क्युट फेरि मान्छे पनि है, खतरा नाचेको हेर्नु न साथीहरू। तपाईँहरू पनि छक्क पर्नुहुनेछ। र मैले पुरै भिडियो खिच्न चाहिँ पाइनँ, आधी मात्रै खिचेको थिएँ। नानी खोइ कहाँ पो जानुपर्ने भएकोले नानी चाहिँ बिचबाटै नै जान्छ, अहिले चाहिँ नाचिरहेको छ। अब ऊ गयो बिचमै छोडेर। त्यही हो, अब हामीले फेरि हाम्रो तामाङ अनुसार, तामाङ जातिको रिमठिम अनुसार चाहिँ हामीले अलिअलि हाल्नुपर्ने हुन्छन् र त्यसमा चाहिँ हामीले गऱ्यौँ सबैजना। अनि उहाँ आफन्तहरू हुनुहुन्छ हाम्रो र हामीले सबै उहाँहरू के भन्छ तामाङको रिमठिम अनुसार सबै उहाँहरू चाहिँ पुरा गरिसक्यौँ। र अनि नाच्ने कार्यक्रम चल्दैछ, अनि उहाँहरू चाहिँ नाच्दै हुनुहुन्छ। अनि त्यही हो, धेरै रमाइलो गऱ्यौँ हामीले। अब उहाँहरू सबै नाच्दै हुनुहुन्छ। अनि मैले चाहिँ गीतहरू हाल्न मिल्दैन, म्युट भएको अवस्था, म्युट गर्नु परिहाल्यो नि होइन, मलाई कपिराइट लाग्छ फेरि साथीहरू। त्यही हो, दिदीहरूको खतरा दमदार डान्सहरू भइरहेको थियो। मेरो छोरो फेरि बिचमा, मेरो मामा हुनुहुन्छ उहाँ, माइलो मामा। अनि दिदी भाइ हेर्नु न, मेरो छोरो र दिदीको छोरी है साथीहरू। यो चाहिँ उनीहरू चाहिँ फेरि कार्टुनमा बिजी हुन्छन् फेरि है, के गर्नु अहिलेको बच्चाहरू। त्यहाँ बहिनी फेरि आनन्दले मुस्कान दिएर बसिरहेको छन्, फेरि ऊ के भयो भन्दैछन् दिदीले, फेरि के ब्यागमा के खोतालिरहनु भएको छ। त्यही हो, अब हामी चाहिँ लगभग लगभग लास्ट अन्तिम समय भइसक्यो, जाम है भनेर भनिरहेको अवस्था छ। लगभग लगभग सबैजना जानु भइसकेको अवस्था। अनि त्यही हो, अब हामी चाहिँ फेरि जाम भन्दैछौँ। अनि त्यही हो, अझै पनि फेरि मेरो रिल्स बनाउने हेर्नु नि, फेरि म रिल्स बनाउनु पर्ने चक्कर, फेरि भिडियो खिच्नु न भनेर फेरि नानीहरूलाई पनि यस्तो दामी रहेछन् है फेरि यसमा चाहिँ। अनि हेर्नु न त्यो नानीले यस्तो सुतेको होइन बसेको भिडियोहरू खिच्यौँ हामी चाहिँ यो क्याफेमा हो आजको कार्यक्रम चाहिँ। त्यही अब हामी चाहिँ लास्ट लास्ट अन्तिममा ल जामै जाम साथीहरू भन्दैछु म चाहिँ।
अनि भाइ मेरो छोरा र छोरीहरू चाहिँ त्यसरी मजाले खेलिरहेको अवस्था। हामीहरू चाहिँ मामासँग बिदा लिँदैछौँ। बहिनीले ढोक्दैछ मामालाई, उहाँ चाहिँ मेरो माइला मामा हुनुहुन्छ। अनि माइली दिदीले पनि ढोक्नुभयो। हामी चाहिँ अब मामासँग बिदा माग्दैछौँ। दिदीले चाहिँ बाई बाई भन्दै हुनुहुन्छ मामालाई। ल हामी चाहिँ गएको है भन्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। बाई बाई साथीहरू।
अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। भिडियो यति नै। Thank for watching. Bye bye guys.